नमस्ते एभ्रिवान, आज भने म आफ्नो करेसाबारीबाट चाहिँ फ्रेस फ्रेस कागती टिप्दैछु। कागतीबाट आज हजुरहरूको लागि चाहिँ मैले मिठो कागतीको अचारको रेसिपी लिएर आउँदैछु।
कागती हेर्दा अलिकति कालो देखिए पनि यो पखाल्दा फेरि एकदमै सफा हुन्छ। यो कागती मङ्सिर महिनाको अन्तिम अवस्थाको कागती हो। अहिले अब सिजन सकिँदै गएको छ। कागतीलाई राम्रोसँग मैले धोई पखाली गरी यहाँ अलिकति अकबरी खुर्सानी पनि धोएर सुकाएको छु। यसलाई चाहिँ हामीले पुरै सुक्खा हुने गरी सुकाउनुपर्छ।
अब भने यो कागती पुरै सुकिसकेको छ। यसमा पानीको मात्रा एकदमै छैन। त्यसै गरी खुर्सानी पनि एकदम सुक्खा छ। यसरी पानी चाहिँ हामीले पुरै सुकाउनु पर्छ। अब यो कागतीलाई चाहिँ हामी मसिनो बनाऊँ। अब यो कागतीलाई चाहिँ हामीले यस्तो तरिकासँग मसिनो टुक्रा बनाऊँ। यसलाई हामीले एउटाको चारवटा हुने गरी बनाउँदा राम्रो हुन्छ। यतिको कागतीलाई एकदम मसिनो गरेर मैले एउटा कागतीको चार टुक्रा बनाएर काटेको छु। अनि त्यसरी नै यो अकबरे खुर्सानीलाई पनि काटेर तयार गरेको छु। अब अचार बनाउन सुरु गरौँ।
मैले चाहिँ एउटा कराईमा चाहिँ तोरीको तेल राख्दैछु। यो तेल पहिला राम्रोसँग तताउँ। चाहिने सामग्रीहरू सबै अगाडि नै तयार गरेर राखेको छु। तेल पुरै तातिसकेको छ। यसमा मैले अलिकति मेथी राखेँ। त्यसपछि मैले यो खुर्सानी राख्दैछु। यसलाई राम्रोसँग एकछिन फुराउने। त्यसपछि मैले यसमा बेसार पनि राखिदिएँ। अब यो काटेको कागती सबै यसरी नै राखौँ। अब यसलाई राम्रोसँग चलाउँ। अब भने स्वाद अनुसार मैले यसमा नुन राख्दैछु, खुर्सानीको धुलो, जिरा धनियाँको धुलो। त्यसपछि मैले यो तोरीको सट्टा चाहिँ सर्स्युको धुलो लिएकी छु। अब यसलाई राम्रोसँग हामीले एकचोटि चलाइदिउँ। अब एकछिन हामीले यसलाई 5 मिनटसम्म चाहिँ पाक्नको लागि छोडिदिउँ। राम्रोसँग यसरी यो पानी सबै सुक्ने गरी हामीले यसलाई पकाउनु पर्ने हुन्छ। त्यसपछि यो मैले निकालेर सेलाउनको लागि राखिदिएको छु। यो पुरै पाकिसकेको छ। अब यो पुरै सेलाइसकेको छ। यसलाई मैले एउटा सिसाको बोतलमा खनाउँदैछु। अचार राख्दाखेरि हामीले सिसाको बोतलमा राख्दा राम्रो हुन्छ। अब हाम्रो अचार पुरै तयार भइसकेको छ। हजुरहरूलाई आज मैले यो बनाएको कागतीको रेसिपी कस्तो लाग्यो? अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। हस् त, बाई बाई।